यो हाम्रो छिमेकी देश भारतले नाकाबन्दी गरेको समयमा उसैप्रति समर्पित भएर लेखेको कविता हो, योद्धाहरूको देशबाट छिमेकीलाई सम्बोधन गर्ने। ओ छिमेकी, ओ तथाकथित छिमेकी, ओ छिमेकी, ओ तथाकथित छिमेकी, वर्षौँ पहिले नुन छोडेको कुनै महान क्रियापत्री जस्तो म नुन नखाएरै बाँचिदिन सक्छु। होस गर, नुन नखाएको मान्छे कति भयानक हुन्छ। मलाई गन्तव्यसम्म पुर्याउने मसँग एकजोर बलिया पैतालाहरू छन्, जोसँग हिँडेरै चन्द्रमासम्म पुग्ने साहस छ। मलाई थाहा छ तिम्रो देशको कनिका भन्दा मेरो देशको सिस्नोमा बढ्ता शक्ति छ। मेरो देशबाट बगिजाने नदीहरूले तिम्रो देशका फाँटहरूमा हरियो भर्दै जान्छन्। मेरो देशबाट बगिजाने नदीहरूले तिम्रो देशको आकाशमा एक टुक्रा उज्यालो खस्छ। ओ छिमेकी, तिम्रो टाउको दुख्यो भन्दैमा म मेरा नानीहरूलाई भोकै सुताउन सक्दिनँ। तिम्रो निन्द्रा बिग्रिन्छ भन्दैमा म मेरो घरको उज्यालो निभाउन सक्दिनँ। ओ छिमेकी, मेरो घरमा सङ्गीत बज्दा किन तिम्रो छाती चिरिन्छ? ओ छिमेकी, मेरो घरमा सङ्गीत बज्दा किन तिम्रो छाती चिरिन्छ? मेरो घरमा पाहुना आउँदा किन तिम्रो आँखाबाट पानी झर्किन्छ? तिमीलाई मैले उहिल्यै चिनेको थिएँ मेरो घरको आगो निभाउन, जब तिमी दमकलमा तेल भरेर आयौ। म कति बेवकुफ, तिमीले मलाई काँडाको आँखाले हेरेको जान्दा जान्दै मैले तिमीलाई फुलको आँखाले हेरिरहेँ। ओ छिमेकी, म भोक भोकै निदाउन सक्छु, म नाङ्गो छाती सडकमा उभिन सक्छु। म नाङ्गो पैतला आगोमा दौडिन सक्छु। तिमीलाई के थाहा मेरो देशको झन्डाको रङ किन रातो छ? त्यो मेरो पुर्खाको रगतको टाटो हो। मेरो देशको झन्डाको किनारा किन निलो छ? त्यो मेरो पुर्खाको पसिनाको रङ हो। म तिमी जस्तो स्याल होइन जो इतिहासमा कसैको दास भइसकेको। म घाइते नै भए पनि बाघ हुँ बाघ, याद गर घाइते बाघ कति भयानक हुन्छ। ओ छिमेकी, सब थोक बिर्से पनि एक थोक कदापि नबिर्सनु। यो देश बुद्धको मात्रै होइन, यो लडाकुहरूको पनि देश हो, यो योद्धाहरूको पनि देश हो। धन्यवाद।